नमस्कार सम्पूर्णमा। सर आइज्याक न्युटन विश्वको महान वैज्ञानिकमध्ये एक हुनुहुन्थ्यो। उहाँको जन्म 1643मा भएको थियो। उहाँ सानैदेखि नै कमजोर हुनुहुन्थ्यो, त्यसैले डाक्टरहरूले पनि उहाँ बाँच्नुहुन्न भनेका थिए। त्यसै उहाँ बाँचेर विश्वको सबैभन्दा प्रसिद्ध वैज्ञानिक बन्नुभयो। उहाँ सानैदेखि नै जिज्ञासु स्वभावको हुनुहुन्थ्यो। उहाँलाई वरिपरिका वस्तुहरू कसरी काम गर्छ भन्ने जिज्ञासा थियो। उहाँ पढाइमा निकै तेज हुनुहुन्थ्यो। उहाँले विद्यालयमा पढाइमा पनि जिज्ञासा दिनुहुन्थ्यो। न्युटन सानैदेखि नै जिज्ञासु हुनुहुन्थ्यो, मेहनती हुनुहुन्थ्यो, संस्कारी हुनुहुन्थ्यो। जब न्युटन जवान भए उनी युनिभर्सिटी अफ क्याम्ब्रिजमा अध्ययन गरे। त्यहाँ उनले गणित र विज्ञान विषयमा गहिरो अध्ययन गरे। त्यस समयमा महामारीका कारणले उहाँले अध्ययन गर्न पाउनु भएन र स्कुलहरू बन्द भए। घर जाँदा उहाँले घर काम गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो, बस्नुभयो र उहाँ एक दिन घर बस्दै गर्दाखेरि उहाँले स्याउ रुखबाट खसेको देख्नुभयो र उहाँले सोच्नुभयो, वस्तुहरू किन तल खस्छन् भन्ने प्रश्नले उहाँलाई धेरै सतायो र उहाँले त्यही कारणले गर्दाखेरि गुरुत्वाकर्षणको सिद्धान्त विकास गर्नुभयो। न्युटन गति सम्बन्धी तीन नियम पनि प्रस्तुत गरे। आज पनि ती नियमहरू विज्ञान र इन्जिनियरमा क्षेत्रमा काम गरिन्छ र तिनी क्षेत्रमा प्रयोग गरिन्छ। उनले गणितमा पनि महत्त्वपूर्ण काम गरेका थिए। नयाँ गणितीय विधिहरू विकास गरे, कठिन समस्याहरू समाधान गर्न सजिलो बनाए। न्युटन केवल वैज्ञानिक मात्र थिएनन्, उनी मेहनती र धैर्यवान व्यक्ति पनि थिए। कठिनाइ आए पनि उनले आफ्नो अध्ययन र अनुसन्धान छोडेनन्। सन् 1727मा उहाँको निधन भयो, तर उहाँका विचार, खोज र आज पनि संसारभर अध्ययन गरिन्छ र उहाँलाई सम्झिन्छ। हस् त, धन्यवाद, नमस्कार।